म झोलङ्गे पुलको माथि हिँडिरहेको छु। त्यही भएर मेरो चाहिँ यो भएन क्या, म चाहिँ हवाली जानुपर्ने थियो। आज दिनभरि गोल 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 घुमिराख्ने होला होइन म अब। हेलो मित्र हो, दर्शक नमस्ते होइन। आज चाहिँ यार होइन यो रमजान चलेको छ क्या, रमजानको पहिलो दिन आज चाहिँ होइन। अब भरे रातिदेखि मात्र हो क्या चहल पहल भनेको चाहिँ। जस्तै अब राति भरे राति भएदेखि चाहिँ ओभरै धेरै भिड हुनसक्छ क्या। अहिले अब आज रमजानको सुरु दिन भएर होला त्यति साह्रो भिड छैन क्या अरू बेला जस्तै। तर पछि फेरि अब भरे बेलुका 6, 6:30 बजीदेखि त फेरि खतरै हो भिड त। वेट गरिरहेको छु यार, गाडी आउँछ कि आउँदैन भनेर क्या। त्यही हो गाइस है। घाम छ फेरि अनि मर्ने गरी अब चाहिँ घाम लाग्न थालेको छ। सिटी बसमा बसेको क्या गाइस, यो सिटी बसमा, मेरो चाहिँ सिटी बसमा मात्र यो कार्ड चल्छ क्या। अनि त्यही भएर यो सिटी बस पर्खिँदाखेरि टाइम लाग्दो रहेछ गाइस है। त्यही भएर हो क्या, अरू बसमा चढ्नै मिल्दैन क्या, यो 66को सिटी बसमै चाहिँदो रहेछ क्या। ल गाइस, म होइन अपडेटहरू दिइरहेको छु नि त। ल गाइस, म चाहिँ कस्तो यार आज फेरि कस्तो 66Xमा चढेछु क्या, सिटी बस त सिटी बस होइन, 66Xमा चढेछु म गाइस है। त्यही भएर मेरो चाहिँ यो भएन क्या, म चाहिँ हवाली जानुपर्ने थियो, हवाली जानुपर्ने थियो भएर यहाँ आएर ड्राइभरलाई सोधेको त यार धन्न नेपाली परेछ ड्राइभर पनि है। नेपाली ड्राइभरलाई सोधेको, दाइ हवाली कतिखेर आउँछ होला भनेको त यार हवाली त कहाँ यो बसै जाँदैन पो अरे त। अरे त 66Xमा चाहिँ नचढ्नु पर्ने रहेछ क्या, 66 मात्र अन्ली गाइस है। अब यस्तै यो चढियो हिँडियो यस्तै छ गाइस होइन। लास्ट तनाव भयो अब हो फेरि। ए यो कुन ठाउँ आइपुग्यो मलाई पनि थाहा छैन होइन, थाहा चाहिँ गाइस होइन। यो म झोलङ्गे पुलको माथि हिँडिरहेको छु, यो माथि हो झोलङ्गे पुलको माथि हिँडिरहेको छु, अरू कुरो केही थाहा छैन। अब 66 अब यो पल्लोपट्टि यतापट्टि छ अरे, यतापट्टि चढेर म अब फेरि हवालीतर्फ लाग्नेछु गाइज। यस्तो हुन्छ ठाउँ थाल्दैन भने है। ल गाइज, म उयो बस स्टपमा जानुपर्ने हो, म त्यहाँ जान्छु र अनि चढ्छु। कस्तो 66X र 66 मात्र हुँदो रहेछ नि त, 66मा मात्र चढ्नु पर्दो रहेछ क्या। थात हेरा जस्तो भइहाल्यो नि कस्तो मासला। अब ढिलो पनि भयो खलास। अपडेटहरू म एकछिनमा दिन्छु है ल, अपडेटहरू म दिइरहेको छु है तपाईँहरूलाई एकछिन ल। लास्टै ढिलो हुने भयो गाइज छैन, यस्तै हो यार यो। अब खै गाडी पनि पर्खेको, गाडी पनि आउँदैन। अब यी पर्खेर गाडी साडी रुँगेर होइन अब ड्युटी लाग्नु ढिलो भयो आज। आज ड्युटीको पहिलो दिन, पहिलो ठाउँ नयाँ ठाउँमा ड्युटी राम्रो गरिदिउँ भनेको भएन यार। जाम पनि छ, जाम पनि जामै भयो पुरै होइन। अब हेर्नु
अब भने चाहिँ गाइस फाइनल्ली हवाली आइपुग्यो, हवाली। अब यहाँबाट कहाँ जानुपर्छ भन्ने कुरा थाहा छैन क्या, अझ यहाँबाट कहाँ जानुपर्छ भनेर एकजनालाई फोन गर्नुपर्ने छ। फाइनली गाइस हवाली आइपुगेँ म चाहिँ होइन। कहाँ कुनै सिटी पुगेर फेरि यहाँ आइपुगेको यार। कालियाबाट हराउँदा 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 गरेर बल्ल बल्ल हवाली आइपुगेँ गाइस म हवाली।
आज दिनभरि गोल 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 घुमिराख्ने होला होइन म अब। यस्तै रहेछ अब भनेपछि कस्तो मुलाले फोन पनि उठाएन क्या अब यार। यो पछि यस्तै हुन्छ क्या, यस्तै के भन्ने यार मासला।
घाम फेरि यस्तो दामी लागेको छ होइन। कस्तो दामी हो चित्त कता यार, मलाई कस्तो अन्दाजै आएन क्या, कहाँ चाहिँ जानुपर्ने क्या अन्दाजै आएन यार। अब कहाँ जानुपर्ने छु भनेर फोन गर्छु, फोन गरेर कसैले उठाउँदैन। यसो अब म फोन गर्छु एक कल होइन, अनि भन्नेछु म नयाँ काम गर्ने ठाउँमा जाँदैछु क्या।
ल हल्का ब्रेक भइदियो होइन, काम गरियो, हल्का ब्रेक भइदियो। म अझै जानुपर्ने तल ग्राउन्ड फ्लोरमै हो क्या जानु पर्ने चाहिँ होइन। जानुपर्ने कहाँ जानु अब, एकछिन यहाँनिर बस्नु पऱ्यो आनन्दले गाइज है। सो गाइज मेरो चाहिँ अब ड्युटी सकेर म चाहिँ रुमतर्फ लागेको है। आज रमजानको पहिलो दिनमा मेरो ड्युटी सक्यो, अब म चाहिँ रुमतर्फ लाग्दैछु है। कस्तो साँ साँ गरेको यार, हवालीमा पहिलोचोटि हो, फर्स्ट टाइम ड्युटी मेरो। अघि आएको बाटो चाहिँ म यही नै हो गाइज क्या, यताबाट जाने हो मैले। सुई त्यो राउनिकमा ठ्याक्क धेरै टाढा त होइन रहेछ, नजिकै रहेछ, नजिकै छ, नजिकै, त्यस्तो टाढा पनि छैन, नजिकै रहेछ। अब रुमतर्फ लागिँदैछ है गाइज। आजको एक्सपिरियन्स के भयो भन्दाखेरि त्यस्तो त केही भएन, त्यो बक्स सक्स बनाउनु पऱ्यो होइन, केक बक्सहरू होइन, अनि त्यस्तै बक्सहरू बनाएरै आजको 7 घन्टा यसरी नै बित्यो भनौँ न। त्यही नै हो, अरू त केही होइन। अब बक्स सक्स बनाइयो, नयाँ बकराम गरियो, अब भोलि अब त्यसरी नै बित्ने छ भन्ने आशा राख्दछु है। त्योभन्दा पनि पहिला अगाडि चाहिँ म यो रोडबाट उतापट्टि कट्यो भने चाहिँ मलाई ठिक्क फाइदै हुन्थ्यो है गाइज। अन्त त्यही हो, न धेरै टाढो छैन, यहीँ नजिकै हो, नजिकै छ, नजिकै, त्यस्तो टाढा पनि छैन होइन, नजिकै हो, नजिकै। के हो चन्द्रकान्त चलिरहेछ क्या यहाँनिर। यो चाहिँ हवाली हो गाइज, हवाली, हवाली, हवाली। अघि यार कस्तो म झुक्किएको यार, 66 एक्समा चढेर उहाँनिर सिटी पुग्दैछु क्या। हवाली त आउँदो रहेछ नि त, हवाली त अन्ली 66 मात्र आउँदो रहेछ क्या, एक्स चाहिँ हुँदैन रहेछ क्या। त्यही भएर कहाँ सिटी पुगेर आएर फेरि यहाँ चाहिँ ड्युटी जोइन भयो क्या। आज म लास्टै त्यो पहिलोचोटि हुने नि त, थाहा नपर्ने भएर हो क्या, त्यही भएर। अब अहिले पनि फेरि म जुन पाए त्यही बसमा चढ्न मिल्दैन क्या, किनकि मेरो त्यो सिटी बसकै कार्ड छ, त्यो कारणले गर्दाखेरि म सिटी बसै 66मा चढ्नु पर्ने हुन्छ क्या गाइस, त्यही भएर है। त मेरो बस स्टप चाहिँ उहाँ छ, सो उहाँबाट चढ्छु म चाहिँ बस स्टप, त्यहाँबाट हो मेरो चढ्ने भनेको। त्यहाँ पर्खिरहेको छु मेरो बसलाई। अब 66 अरूमा चढ्नु मिलेन होइन गाइस, त्यही नै हो, सेन्टर पोइन्ट यही हो। यस गाइस, मेरो बस आउनको लागि चाहिँ मैले 66 सिटी बस चाहिँ कुर्नुपर्छ क्या। अब यो पनि त हो होइन, तर यसमा चाहिँ मिल्दैन क्या, किनकि मसँग यो बसको यो छैन, यो बस चाहिँ हो क्या मेन, खासमा यो बस आउँदै गरेको बस यसमा चाहिँ हो क्या, यसमा हो गाइस है, यो बसमा चाहिँ हो क्या मैले 66। अब यसमा चढ्ने हो गाइस। मैले फेरि झुक्किएँ म। अब फेरि जाँदाखेरि चाहिँ सालीमा जाँदाखेरि चाहिँ डबल एक्स ए डबल सिक्स एक्समा जानुपर्ने अरे। उफ, फेरि यहाँ कहाँ ल्याएर छोडिदियो, छोडेपछि फेरि सोधेको कुरै भएन, छोडिदियो। फेरि पल्लोपट्टि जाँदैछु गाई चाहिँ म होइन। अघि आउँदाखेरि दिउँसो त्यस्तै भयो, अब जाँदा राति त्यस्तै भइरहेको छ गाई चाहिँ। के हो यो, यस्तै छ कहिलेकाहीँ यार।
मलाई। गाह्रो पनि गाह्रो, एकदमै धेरै गाह्रो भयो हे। लास्टै ठाउँ नचिन्नु नजान्नु नहिँड्नु भनेको कस्तै हो क्या, कहाँबाट सहर आएको जत्तिकै भइएको छ क्या हुनु चाहिँ। यस्तै हो गाइज है। वाक्क लागिसकिसक्यो मासला। यत्तेरिका कहाँ कहाँ चाहिँ के चाहिँ हिँड्नुपर्ने हो क्या मासला यार। खै यार मासला खै। अब बस स्टप यो त होला नि अब। अब 77 एक्समा त ए 66 एक्समा चढ्नु अरे फेरि सालमिया जानको लागि। फेरि कस्तो ए पल्लोपट्टिबाट चढ्नु पर्छ क्या म हुनु चाहिँ नि। छ्या। कस्तो राम्रो घर यार।
म दुईचोटि मिस्टेक खाइसकेँ यार गाइज यार। म चढ्नुभन्दा अगाडि जहिले पनि सोध्थेँ क्या, ए आज मलाई के भएको छ भनेर सोधेकै छुइनँ यार। तर कस्तो साल।
फाइनली गाइज म चाहिँ अब रुम आइपुगेँ होइन। आजको लागि यहीँ छ, यति नै हो।